कता हिँड्यो सोल्टिनी पछ्यौडी हल्लाउँदै, चट्ट पारी ओठमा लाली सिरिबङ्दे टल्काउँदै। चट्ट पारी ओठमा लाली सिरिबङ्दे टल्काउँदै।
नमस्कार, रातो कलम अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा विभिन्न अतिथिहरूलाई निम्तो गरेर उहाँहरूसँग रमाइलो गफगाफ गर्ने गर्छौँ र आजको कार्यक्रममा मैले एकजना अतिथिलाई निम्त्याएको छु र उहाँ हुनुहुन्छ उदयमान कलाकार गायक गोविन्द चेम्जोङ र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ गोविन्दजी।
हस्, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि व्यस्त चाहिँ बढी चाहिँ अब म्युजिकहरू खासै चाहिँ आउँदैन, तर पनि एउटा एउटा आउँछ होइन। म्युजिकहरू एउटा एउटा गाउँदै अनि विशेष म्युजिक क्लास त्यस्तै हो, धेरै व्यस्त चाहिँ होइन।
क्लास पनि लिइरहनु भएको छ।
हजुर, क्लास चाहिँ अलिअलि त्यति धेरै चाहिँ होइन, राम्रो तरिकाले अब अलिअलि चाहिँ लिन्छ भनौँ न।
अनि यो गीत सङ्गीतमा लाग्नको लागि तपाईँलाई प्रेरणाको स्रोत चाहिँ कोबाट प्रेरित हुनुभयो?
प्रेरणा सबैभन्दा पहिले स्टार्टिङ चाहिँ म आफूले नै गाउने गर्थेँ, गुन्जिने गर्थेँ होइन। गाउँमा अब गाउँ भनेको अब धनकुटावासी हो म होइन। अब धनकुटा अब भनेको एकदमै अब पहाड भागमै पर्दछ होइन। ठाउँमा अब तपाईँको अब घाँस दाउरा गर्दाखेरि गुन्जिँदाखेरि त्यतिकै अब गाउँ समाजले अलिअलि मन पराइदिनु भयो। अब त्यति अब मन पराएपछि अब हाम्रो अब सबैभन्दा अब गाउँमा भनेको एउटा क्लब हुन्छ होइन। अब त्यस्तो कुनै अब क्लबबाट अब हिँड्दाखेरि अब हाम्रो बसन्त अहिले चाहिँ पहिले चाहिँ अहिले चाहिँ न्यु चाहिँ बसन्त समाज सेवा युवा क्लब छ हाम्रो क्लबको नाम चाहिँ। त्यही मार्फत चाहिँ मैले राम्रो प्रेरणा पाएँ होइन। पछाडि पछाडि अब त्यस्तै राम्रो सल्लाह सुझाव ल्याएपछि मैले अरू अरू कम्पिटिसनमा पनि भाग लिएँ। त्यस्तै हो, स्टार्टिङमा त अब त्यही त हुन्छ।
गीत सङ्गीतमा लाग्नुभएको कति भयो?
गीत सङ्गीतमा मैले खासै धेरै स्टार्टिङ गरेको चाहिँ धेरै भएको छैन। राम्रो तरिकाले मैले अँगालेको चाहिँ त्यस्तै 7-8 वर्ष पनि भएको छैन भनौँ न, भर्खर भर्खरै हो। अब पहिले अहिले म्युजिक स्टार्टिङ अब सिकेको त भर्खर त भएको छ मेरो होइन। पहिले त अब त्यो ट्र्याक म्युजिकमा चाहिँ अलिअलि गाइने गरेँ, त्यति हो। त्यति मन चाहिँ भयो त्यति मात्र।
गीत सङ्गीतमा लागेर पाएको उपलब्धिहरू के के छन् व्यक्तिगत रूपमा?
उपलब्धिहरू खासै त्यति धेरै ठुलो उपलब्धि त छैन होइन। अब 2071मा चाहिँ मैले जुन एरिना टेलिभिजनले चाहिँ आयोजना गर्नुभएको थियो होइन, गरेको थियो। अब त्यो जुन पिएलओ भोइस अफ पूर्वाञ्चल भन्ने एउटा सिङ्गिङ कम्पिटिसन आएको थियो होइन, त्यसमा चाहिँ म भाग लिएको थिएँ। त्यसमा नि अब भाग लिने मन चाहिँ थिएन, म विशेषै तल इटहरी झरिरहेको थिएँ। अनि साथीहरूसँग यसो बसेर गफगाफ गर्दाखेरि चाहिँ अब गीत गाउन लाउनुहुन्थ्यो, अब मन पराउनु भयो। त्यतिकै स्टार्टिङमा चाहिँ अलि म्युजिक स्कुल जानुपर्छ ल, तपाईँले अब म्युजिक क्लास गर्नुपर्छ भन्नुभयो। त्यतिकै मैले चाहिँ अनि ल ठिकै छ त जाउँ न त भनेर अनि मैले गुरु के पो भन्छ, गुरु हाम्रो बलराम सोनाल हुनुहुन्छ होइन, उहाँको सबैभन्दा पहिले स्टार्टिङमा मैले थोरै सिके पनि ज्ञान लिए पनि उहाँबाट मैले स्टार्टिङ गरेको होइन। एक हप्ता मात्रै समथिङ भएको थियो त्यतिखेर चाहिँ। अब त्यस्तै अब फर्स्ट अडिसन मैले धनकुटामै गरेँ होइन, त्यहाँबाट फर्स्ट भएरै आएँ। अब त्यस्तै भिड्दा भिड्दा अब त्यस्तो हुन्छ जस्तो त लागेको थिएन, तर पनि अब त्यो जुन अब पिएलओ भोइस अफ पूर्वाञ्चलको चाहिँ दोस्रो चाहिँ भएँ अब सबै।
कुराकानीलाई फेरि पनि हामी जोड्नेछौँ। अहिले चाहिँ हामी हाम्रो अतिथिज्यूबाट एउटा गीत सुनौँ।
यो गानामा चाहिँ गिटारमा चाहिँ अब हेल्प गरिदिन म अनुरोध गर्दछु हाम्रो दाइलाई चाहिँ।
हस् हस्, thank you.
कता हिँड्यो सोल्टिनी पछ्यौडी हल्लाउँदै, चट्ट पारी ओठमा लाली सिरिबङ्दे टल्काउँदै। कता हिँड्यो सोल्टिनी पछ्यौडी हल्लाउँदै, चट्ट पारी ओठमा लाली सिरिबङ्दे टल्काउँदै। चट्ट पारी ओठमा लाली चिरिबन्दे टल्काउँदै।
लोगेन।
तपाईँ यहाँसम्म आइपुग्दा तपाईँलाई साथ सहयोग गर्नुहुने कसलाई सम्झिनुहुन्छ?
म चाहिँ विशेष गरी आफ्नो हाम्रो बसन्त टारका सम्पूर्ण हाम्रो दाइ दिदी बुवा आमा होइन, अनि हाम्रो बसन्त टार लगायत धनकुटा जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अनि त्यस पछाडिको विशेष पोइन्ट चाहिँ म विशेष धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भने चाहिँ म पोइन्टको रूपमा पनि लिन चाहन्छु भने अहिले पनि उहाँकै साथ म उहाँ छु भनौँ न होइन। काठमाडौँ, विशेष काठमाडौँ आएको धेरै भइसकेको छ, उहाँसँगै धेरै माया गर्नुहुन्छ। उहाँ चाहिँ भानेन्द्र चम्पाङ बिरुजाजु हुनुहुँदो होइन। उहाँले गीत सङ्गीतले धेरै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। अब त्यस्तो भोकल राम्रो राम्रो नभए पनि तर पनि त्यस्तो टिपिकली कुराहरू चाहिँ एउटा नेपालको ठुल्ठुलो अब जस्तै अब गुरुहरू हुनुहुन्छ नि, त्यो जुन गुरुहरूमा नहुने कुरा पनि उहाँहरूबाट सिकाउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ होइन। अनि भनौँ न अब उहाँ अब मामा मात्रै नभएर होइन, एउटा आफ्नै बुवा आमा होइन त्यस्तै रूपमा चाहिँ अब लिनुभएको छ। उहाँले भन्नुहुन्छ, उहाँको एउटा भनेर राम्रो छ क्या, तिमीहरू म्युजिकलाई चाहिँ राम्रो गर होइन, अरू केही पनि काम गर्नु पर्दैन, म्युजिकलाई चाहिँ जसरी नै राम्रो गर, म्युजिकलाई टाइम दिनुपर्छ, घरमा केही नहोस् म तिमीहरूले केही कुनैको कमी गर्दिनँ, म्युजिकको कुनै कमी गर्दिनँ। घरमा एक थाल मात्रै खाना थियो भने त्यो सबैले हामी कतिजना फ्यामिली छौँ सबैले बाँडीचुली खाने, एउटा रोटी मात्रै थियो भने त्यो सबैले अलिअलि एक गाँस मात्रै छुट्याएर त्यो खाने भन्ने खालको त्यो जहिले नै भन्नुहुन्छ। तर म्युजिकलाई चाहिँ कन्टिन्यू दियो, म जहाँ रहे पनि मबाट हुने सपोर्ट सदाभर हुन्छ, भइरहनेछ भन्नुहुन्छ। त्यही भएर म सबैभन्दा धेरै चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै होइन। सदाभर कहिले पनि नबिर्सिने तरिकाले सदाभर म त्यस्तो भनौँ न सम्झिन चाहन्छु म चाहिँ।
हजुर, सम्झिन चाहनुहुन्छ। अनि भावी योजनाहरू के के छन्?
भावी योजनाहरू भनौँ न अब मैले त्यस्तो योजना त खासै त त्यस्तो गरेको छैन, तर पनि अब कामहरू चाहिँ आउँदैछ नयाँ मेरो होइन। अब मैले स्ट्रगल गर्दैछु अनि बाँकी कामहरू पनि आउँदैछ, जुन कामले चाहिँ अब कुन तरिकाले अब गर्ने, अझै अब पहिलेको जुन अब सङहरू होइन भन्दा पनि अलिकति अब आउने सङहरूले चाहिँ जुन कामहरूलाई चाहिँ कुन तरिकाले गर्दा चाहिँ राम्रो गर्न सक्छु भन्ने खालको त्यो एकदमै सिकिरहेको छु भनौँ न, सिकिरहने चाहिँ त्यो चाहिँ।
गायनमा आउन चाहने नयाँ कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त अब म त के भन्छु, अब हुन त मैले पनि धेरै त अब गायनमा लागेको अब त्यो छैन होइन, एक्सपिरियन्स त्यति धेरै छैन, त्यति धेरै सिक्ने पनि होइन, त्यति धेरै जान्ने मान्छे पनि होइन, त्यति धेरै राम्रो गाउने मान्छे पनि म पनि सिकौरा हो, एउटा भर्खर आउने जुन अब त्यो होइन भाइ बहिनी जस्तै हो म पनि। तर पनि मेरो भनौँ न विचारमा चाहिँ, मेरो अनुभवमा चाहिँ मैले सिकेको अनुसार चाहिँ अब सबैभन्दा ठुलो कुरा चाहिँ इमान्दारिता नै चाहिन्छ होइन, अनि कन्टिन्यू हुनु अब विशेष चाहिँ अब जस्तो सुकै भए पनि अनि प्र्याक्टिस सबैभन्दा ठुलो कुरा चाहिँ मेहनतै हो, मेहनत चाहिँ हुनुपर्छ, त्यही हो सबैभन्दा ठुलो कुरा गर्दाखेरि चाहिँ।
कतिवटा गीतको भिडियो अडियो कतिवटा बजारमा आइसकेको छ तपाईँको?
मेरो अडियो चाहिँ दर्जन नाग्छ है, अनि युट्युबमा आएको चाहिँ त्यही 7-8वटा भएको छ, भिडियो चाहिँ त्यस्तै 4-5वटा भएको छ अहिले चाहिँ आउट भइसकेको छ। अब नयाँ पनि आउन भएको छ, नयाँ एउटा जसो आशावादी नै छ भनौँ न, निकै राम्रै लाग्छ। अब धेरै यसो अडियो भन्दा पनि अब सल्लाह सुझाव चाहिँ राम्रै दिनुभएको छ, अब हेरौँ, आशा गर्दछु।
गीत सङ्गीतमा लागेर सन्तुष्ट हुनुहुन्छ?
गीत सङ्गीतमा अहिलेसम्म चाहिँ म एकदमै सन्तुष्टि छ होइन। कहिलेकाहीँ दुःख त हुन्छ, त्यो सबैको हुन्छ, त्यो दुःख पीडा त सबैको हुन्छ। जुनै अब गीत सङ्गीत मात्रै नभएर अरू अरू अब त्यो कुनै क्षेत्रमा लाग्ने सबैको पीडा हुन्छ होइन, व्यक्तिगत पर्सनल कुराहरू त भइहाल्छ नै त्यो। तर पनि म अहिलेसम्म खासै त्यस्तो असन्तुष्टि भन्ने कुरा चाहिँ त्यस्तो फिल भएको छैन भनौँ न, ठिकै छ। पैसा नभए पनि जुन एउटा मानवतामा हुनुपर्ने माया अनि साथ सहयोग जति पनि अब यस नेपालमा मात्रै बस्नुहुने लगायत जति पनि देश विदेशमा हुनुहुन्छ सबैको माया चाहिँ पाइरहेको छु होइन, त्यही हो। अब त्यतिमै सन्तुष्टि सबैभन्दा ठुलो कुरा नै त्यही त हो मेरो।
यति ह्यान्डसम गायक अनि यति राम्रो स्वर होइन, पक्कै पनि
हजुर। ह्यान्डसमै त नभनौँ होइन, तपाईँले अब भनिदिनु भयो, तपाईँले अलिक नगेन thank you so much भन्न चाहन्छु म चाहिँ।
अनि पक्कै पनि फ्यानहरू त धेरै नै होला, त्यसमा पनि सायद फ्यानहरूको केटी फ्यानहरूको प्रेम प्रस्ताव चाहिँ कतिको आउने गर्छ?
प्रस्तावहरू अब हुन्छ, अब एउटा सेलिब्रेटी भइसकेपछि सबैको माया त हुन्छ होइन, सबैको साथ हुन्छ, त्यो अवश्य पनि हुन्छ हामीले। तर पनि अब त्यस्तो मेरो चाहिँ अब फलानै मेरो चाहिँ गर्लफ्रेन्ड हो भनेर चाहिँ अहिलेसम्म मैले त्यस्तो छानेको छैन कि, साँच्ची हो, छानेको छैन। हुनुहुन्छ, तर अब त्यस्तो प्रस्ताव त अब धेरै आउँछ, कति अब म तपाईँको लागि यस्तो गर्छु, म तपाईँको लागि यो गर्न चाहन्छु, म तपाईँलाई यो दिन्छु, यो गर्छु नि भन्नेले पनि छन् थुप्रै, तर नाम चाहिँ मैले भन्न चाहदिनँ होइन। हुनुहुन्छ कुनै ठाउँहरूमा, तर पनि त्यस्तो हुन्छ, त्यो स्वाभाविकै हो।
मलाई सम्झिनुभयो तपाईँले।
त्यो सम्झेको छु त्यसै, त्यस्तो अब हजुरले अब त्यो जुन कुरा अब आइसकेपछि त त्यो याद त भइहाल्छ नि।
अहिलेको लागि एउटा गीत सुनाउन त तपाईँको आवाजमा।
कैँचीमा सिम्नु चौबन्दी ओ आख्याक्नु माबे, कैँचीमा सिम्नु चौबन्दी ओ आख्याक्नु माबे, जोरबिते हारिनु सम्याङ फु सेखानु माबे, जोरबिते हारिनु सम्याङ फु सेखानु माबे। आहा आहा छुइयामा, आहा आहा छुइयामा।
नगेन, thank you.
त्यस्तो कुनै अविस्मरणीय क्षण छ कुनै ठाउँ गाउँदा गाउँदै अथवा चाहिँ कुनै ठाउँमा फ्यानहरूले चाहिँ त्यस्तो खालको प्रतिक्रिया दिएको अथवा गीत सङ्गीतमा लागेपछिको कुनै अविस्मरणीय क्षणहरू?
मेरो त्यस्तो भन्दा पनि होइन, अब विशेष त मैले भने नि अघि जुन पिएलओ भएछ, अब पूर्वाञ्चल भनेको चाहिँ त्यो सिङ्गिङ कम्पिटिसन मैले त्यो चाहेको पनि थिएन, किनकि मैले अब पहिले चाहिँ म गाउँमै बस्थेँ होइन, अब अहिले चाहिँ यता काठमाडौँ बस्छु। त्यो गाउँमा बस्दाखेरि त अब तपाईँको गाउँमा बस्दा बस्दा जुन अब त्यो खाली टाइममा चाहिँ म इटहरी चाहिँ विशेष चाहिँ म्युजिक सिक्न होइन, म ड्राइभिङ सिक्न आएको, त्यो चाहिँ वास्तविक कुरा हो होइन मेरो होइन।
हजुर,
ड्राइभिङ ट्याक्सी सिकिँदै थियो, अब सिक्दा सिक्दै चाहिँ त्यस्तो अब त्यो एउटा एकदमै धेरै ठुलो पोइन्ट भयो क्या।
टर्निङ पोइन्ट भयो त्यो चाहिँ।
अब त्यो जुन पोइन्ट चाहिँ मैले पाएँ, जुन अब त्यो तपाईँको जुन पूर्वमा चाहिँ धेरै अब सहयोग गर्नुभयो, धेरै साथ दिनुभयो, तपाईँको तनमा तन होइन, मनमा मन, धनमा धन, अब त्यस्तो तरिकाले सपोर्ट गर्नुभयो। मैले सोचेको पनि थिएन म पूर्वाञ्चलको अब दोस्रो हुन्छु भनेर मैले त्यो ठानेको पनि थिएन, तर पनि अब त्यस्तो जुन अब मायाले साथले गर्दाखेरि त्यो जुन अब त्यो हासिल गरेँ होइन, त्यही सबैभन्दा ठुलो कुरा लाग्छ म चाहिँ अहिलेसम्मको अब ठुलो पोइन्ट चाहिँ।
सरकार र सरोकारवालाहरूले जो सङ्घर्षशील कलाकारहरूको निम्ति चाहिँ के गरिदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, त्यति धेरै अब ज्ञान नभए पनि मेरो पर्सनल कुराबाट चाहिँ म अब जुन अब नेपालमा चाहिँ अब जुन अब गीत सङ्गीत हुनुपर्ने कुरा त्यो पहिले थियो, तर अहिले हुन सकेको छैन, देखिँदैन भनौँ न त्यो खालको। अब गीत जुन अब तपाईँको भनौँ न, अब तपाईँ हामीलाई त थाहा छ होइन, अब गीत अब जुन राम्रो राम्रो गीतले चाहिँ अब जुन अब राम्रो ठाउँ अब त्यो पाएको छैन होइन, ओगटेको छैन, नराम्रो कुराहरूले चाहिँ अब धेरै ठाउँ अब पाएको छ त्यस्तो कुरा। अनि त्यो मेन त्यो अनि अरू भनेको चाहिँ अब तपाईँको नेपाल सरकारले चाहिँ अलिकति अरू राष्ट्र जस्तै जुन अब इन्डियाको कुरा गरौँ होइन, अब इन्डियामा कतिको अब जुन अब जस्तो अब हासिल गरिसकेपछि त्यो ब्याक दिनहरूमा त तपाईँको धेरै राम्रो अवसरहरू दिनुहुन्छ, त्यो अवसर चाहिँ नेपालमा कहिले पनि हुँदैन। त्यो हुन्छ स्टार्टिङमा हुन्छ त्यो खालको आश्वासन हुन्छ, तर पनि एउटा व्यवहारमा चाहिँ त्यो पालना हुँदैन भन्छु कि म चाहिँ।
हामीले सोध्न बिर्सेको केही कुराहरू भए भनिदिनुहोस्।
त्यस्तो खासै केही छैन होइन, अब धेरै अब इम्पोर्टेन्ट कुराहरू पनि सुनाउनु भयो होइन, अब खुसी लाग्यो जुन कुराहरू अब राख्ने अवसर अब त्यो भनौँ न राख्ने अवसरहरू मौका दिनुभयो, धेरै खुसी लाग्यो। ठिकै छ, अब तपाईँ हामी भनेको अब सदाबर अब रहन्छ, आज आएको छौँ भने अब रातोकलम.com होइन, यस अब अनलाइन टिभीमा आएको छौँ।
हजुर,
अब आज पहिलो भेट हो तपाईँ हाम्रो होइन, अब बाँकी भेटमा पक्कै पनि अरू कुराहरू हामी गर्ने नै छौँ भन्न चाहन्छु म चाहिँ।
अवश्य पनि, अवश्य पनि। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। रातो कलम अनलाइन खबर टिभीको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि।
हस् त, बिदा माग्छु हामी।